हलबाट हामी यतिखेर चलचित्र 7:30 को प्रिमियरलाई हामी प्रत्यक्ष प्रसारण गर्ने तयारीमा छौँ। यो चलचित्र फागुन 11 गतेबाट देशभर रिलिजमा आउँदैछ भने यो चलचित्रलाई सम्तिन भुटियाले निर्देशन गरेका हुन्। चलचित्रको पछिल्लो समय निकै चर्चा बढिरहेको छ र यति बेला तपाईँले देख्न सक्नुहुनेछ चलचित्रको प्रिमियरमा सहभागी हुनुको लागि थुप्रै रङ्गपत्रकार तथा कलाकर्मीहरूको बाक्लो उपस्थिति बढिरहेको छ र यो सम्पूर्ण माहौलहरूलाई हामी तपाईँलाई रमाइलो टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ। पक्कै पनि तपाईँले मनोरञ्जन गर्नुहुनेछ र अब भने हामी तपाईँलाई चलचित्रको यो प्रिमियर माहौलतर्फ लैजाँदैछौँ र के के हुँदैछ एकैछिनपछि हामी फेरि चलचित्रको निर्माण पक्षसँग कुराकानी गर्ने आउनेछौँ। हामीसँग दुई गायक दाजुभाइ सत्य तथा स्वरूप आचार्य हुनुहुन्छ। फर्स्टमा मैले नायकज्यूलाई सोधेँ, कस्तो फिल भइरहेको छ त्यो बेला अब चलचित्रको प्रिमियर हुँदैछ होइन? फर्स्ट अफ अल त अब थुप्रै दर्शकहरू अनि कलाकर्मीहरू पत्रकारहरू आउनु भएको छ, कमेन्ट पनि आज नै पाउनुहुन्छ, शुक्रबार पाउने कमेन्ट होइन, कस्तो फिल भइरहेछ?
एकदमै एक्साइटमेन्ट एकदम बढेको छ, एकदम खुसी छु किनभने 2 वर्षको मेहनतले आज रङ ल्याएको छ। त्यसले गर्दाखेरि जति पनि पाल्नुभएका हाम्रा आदरणीय अतिथिवर्गहरू, पत्रकार साथीहरू र हाम्रा आफ्ना मान्यजन सङ्गीत तथा कलाकारिताका क्षेत्रबाट पाल्नुभएका सम्पूर्णलाई हृदयदेखि स्वागत गर्न पाउँदा एकदमै अर्कै अनुभूति भइरहेको छ। एकदमै एउटा नर्भसनेस पनि छ, एक्साइटमेन्ट पनि छ, मिश्रित प्रतिक्रिया छ भनौँ न।
पक्कै नि यो अब थुप्रै मान्छेहरूले अब दुई घन्टापछि प्रतिक्रिया दिइहाल्नुहुन्छ, त्यो प्रतिक्रियालाई लिएर चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
प्रतिक्रियालाई लिएर पनि म चाहिँ सकारात्मक नै छु होइन। एउटा जहिले पनि सकारात्मक सोच राख्नुपर्छ, एउटा पोजिटिभ, बी पोजिटिभ भन्ने एउटा भनौँ न भनाइ नै छ। र हामीले जुन प्रकारको मुभी बनाएका छौँ, एउटा आफ्नो गरेको कामप्रति आफूलाई विश्वास पनि हुनुपर्छ पहिलो कुरा त। त्यसपछि उहाँहरूले जुन त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ त्यो मूल्याङ्कनको कदर त्यसपछि अझै बढेर जान्छ र मलाई जहाँसम्म लाग्छ उहाँहरूले हाम्रो कामको मूल्याङ्कन राम्रो गरिदिनु हुनेछ, हामीलाई अझै स्याबासी दिनुहुनेछ जस्तो लाग्छ।
पक्कै पनि यता हाम्रो स्वरूप दाई हुनुहुन्छ, निर्माता भन्नुभएको छ यो चलचित्रबाट। निर्माता बन्दाको फिल त पक्कै पनि खुसी नै हुन्छ होला होइन?
मिश्रितै हुन्छ, दुःख पनि धेरै छ, खुसी पनि हुन्छ। अब यसरी आफूले गरेको कामको यसरी सबैलाई देखाउन पाउँदा अथवा यसले बजारमा अन्ततोगत्वा जन्म लिँदाको क्षणमा चाहिँ एकदमै खुसीको अनुभव त हुन्छ, भइरहेछ पनि। तर अब यसलाई बनाउने प्रोसेसहरू सम्झिँदा चाहिँ धेरै दुःख छ।
जस्तो गायकहरूमा तपाईँले त दर्शकहरूलाई सन्तुष्टि दिनुभएको छ, तपाईँको गीतबाट थुप्रै दर्शकहरूले मनोरञ्जन लिइरहेछन् होइन? एज अ निर्माता भइसकेपछि यो फिल्मले चाहिँ दर्शकलाई कतिको सन्तुष्टि र मनोरञ्जन दिन्छ?
मलाई लाग्छ अब हामीले जुन लेभलको फिल्म बनाउन खोजेका छौँ, जुन जनरको फिल्म बनाउन खोजेका छौँ, त्यसले निश्चय पनि दर्शकहरूलाई, जस्तै हाम्रो गीत सङ्गीत जस्तो हो, अहिले तपाईँको एकै प्रकारको सङ्गीत चलिरहँदाखेरि सत्य र स्वरूपले जहिले पनि कुनै गीत गर्छ त्यो अलिकति पृथक अथवा एक्सपेरिमेन्टेसन नै हुन्छ। चलचित्र पनि आइरहेका चलचित्रहरूभन्दा एकदमै पृथक चलचित्र हो। त्यो हिसाबमा एउटा नयाँ टेस्ट चाहिँ हुन्छ। अब त्यसलाई दर्शकहरूले पछि अब कतिको स्वीकार्नुहुन्छ, कतिको माया गर्नुहुन्छ अथवा ठिकै गर्नुहुन्छ त्यो पछि भन्ने कुरा हो। तर एउटा पृथक चलचित्र चाहिँ हामीले लिएर आएका छौँ।
जस्तो यो फरक चिजलाई है टेस्ट गर्दा एज अ निर्माता बन्दा र तपाईँलाई खेल्दाखेरि त्यो गाह्रो फिल पनि हुन्छ नि, एउटा नयाँ चिजहरू प्रयोग गर्दा कतै दर्शकले रुचाउँछन् रुचाउँदैनन् होइन, त्यो फिल्म बनाउन आफू चाहिँ सक्सेस हुन्छु हुँदैन र तपाईँ एज अ एक्टरको हिसाबले तपाईँ एक्टिङ गर्न त्यो कुरामा पर्फेक्ट हुन्छु हुँदैन, नयाँ कुरा टेस्ट गर्दा चाहिँ तपाईँलाई कस्तो?
अवश्य नै हुन्छ, एउटा च्यालेन्जिङ कुरा नै हो त्यो होइन। तर स्वरूप र मेरो बानी चाहिँ कस्तो छ भने कुनै पनि च्यालेन्जलाई एक्सेप्ट गरेर हामी अगाडि बढ्छौँ र त्यो कुनै पनि कुरामा अलिकति भनौँ न अलिकति त्यसलाई वर्कआउट गरेर त्यसको अलिकति केही हदसम्म भए पनि त्यसमा त्यसको तहसम्म गएर अलिकति काम गर्दाखेरि त्यसको आउटपुट चाहिँ अलिकति राम्रै निक्लिन सक्छ। नराम्रो चाहिँ निक्लिँदैन, धेरै राम्रो भन्दिनँ म, तर नराम्रो पनि हुँदैन, जस एउटा मिडल लेभलमा निक्लिन सक्छ। त्यसले गर्दाखेरि मेरो जुन क्यारेक्टर थियो, हाम्रो जुन स्क्रिप्ट थियो, त्यसमा नै मलाई एउटा पूर्ण विश्वास थियो र त्यसले गर्दाखेरि मैले फोटो जर्नलिस्टको क्यारेक्टरलाई अलिकति वर्कआउट गरेँ। एक महिना जति फोटोग्राफीहरू कस्तो हुँदो रहेछ, फोटो जर्नलिस्टहरू कस्ता हुँदो रहेछन्, उनीहरूको सोच या उनीहरूको कस्ट्युम या उनीहरूको हिँडाइ बोलाइ खवाइ कस्तो हुँदो रहेछ भनेर केही समय अध्ययन पनि गरेँ। त्यसले गर्दाखेरि मलाई त्यो चिजले एउटा त्यो मेरो चरित्रलाई अलिकति जीवन्त बनाउन मद्दत गर्यो कि जस्तो लाग्छ।
जस्तो फिल्म त तपाईँले हेरिसक्नु भयो होला होइन, एडिटिङमा आफ्नो दाइ अर्थात् सत्य दाईको कामबाट चाहिँ कतिको खुसी हुनु?
एकदमै एकदमै खतरा काम छ, एकदमै एकदमै राम्रो। किन भन्दाखेरि यो मुभीमा सबैजना कलाकारहरूले जस्तै कामेश्वर भयो, मेनुका प्रधान भयो, सत्य भयो, शिशिर वाङदेल, सुप्रिया, एकदमै राम्रो काम, सुनिल दाई राम्रो काम गर्नुभएको छ र सत्यको काम त तारिफ योग्य नै छ। सुनिल दाईले एउटा इन्टरभ्यूमा पहिला पनि भन्नुभएको थियो, यो चलचित्रबाट सत्यले अवार्ड पाएन भने म फिल्ममै खेल्न छोडिदिन्छु पनि भन्नुभएको थियो र मेहनत एकदमै देखिन्छ।
पक्कै नै यो मेहनत हामीले पोस्टरमा पनि देख्न सक्छौँ है, अनि ट्रेलर पनि त्यत्तिकै जस फरक धारको चलचित्र, फरक मेकिङ होइन, त्यो मेकिङले पक्कै पनि आज राम्रो प्रतिक्रिया पाउनेछ हामी त्यो आशा गर्छौँ। र यतिखेर हामी रमाइलो टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ यो फिल्मको माहौललाई। दर्शकलाई के भन्न चाहनुहुन्छ?
रमाइलो टेलिभिजनमा हामीलाई प्रत्यक्ष हेरी बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक आभार र हाम्रो चलचित्र 7:30 फागुन 11बाट देशव्यापी रूपमा सबै हलहरूमा प्रदर्शनमा हुँदैछ। यहाँहरूले कृपया आफ्नो 2 घन्टा आफ्नो अमूल्य समय निकालेर यो फिल्मलाई गएर हेरिदिनु भयो भने मैले अघि पनि भनिसकेँ, यहाँहरूले हामीलाई गाली गर्नुहुने छैन, स्याबासी नै दिनुहुनेछ, धाप मार्नुहुनेछ, जसले गर्दा हामीलाई अरू चलचित्र अझै राम्रा उत्कृष्ट चलचित्रहरू बनाउने प्रेरणा मिल्नेछ। र जसरी गीत सङ्गीतमा सत्यस्वरूपलाई यहाँहरूको आशीर्वाद छ, चलचित्रमा पनि त्यही आशीर्वाद मिलोस् भन्न चाहन्छु। र भाइलाई र हाम्रो टेक्निसियन क्यामेरा पर्सन भाइ र सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि तपाईँको भनाइ चाहिँ के छ त?
मेरो त्यही हो, अब आज बुधबार भइसक्यो, भोलि पर्सिबाट चलचित्र सार्वजनिक हुँदैछ, सबै हलहरूमा लाग्दैछ। चलचित्र एउटा पृथक शैलीको चलचित्र हो, तपाईँले हेरिरहनु भयो भन्दा अलिकति डिफ्रेन्ट टेस्ट दिन्छ यसले। चलचित्रलाई हेरेर आफू पनि रिफ्रेस हुनुहोला र हामी सबैलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you so much. Saroj Khanal, पुराना अभिनेता, एकदम मलाई मनपर्ने अभिनेता आउनु भएको छ होइन।
Thank you.
चलचित्रको प्रिमियर त एकैछिनपछि हुनेछ, हामी हेरेर प्रतिक्रिया पनि दिनेछौँ होइन। कस्तो फिल भइरहेको छ यो चलचित्रको प्रिमियरमा आउनु?
होइन, मैले यो कैलाश तेजीसँग एउटा सिनेमामा काम गरेको थिएँ, त्यो पनि यो जेठ 4 गते रिलिज हुँदैछ, हैरान भन्ने। I was so impressed उहाँसँग, उहाँको गीतको त म कायलै थिएँ। अहिले अब एक केही दिनपछि एउटा म्युजिक भिडियो पनि गर्दैछु उहाँको आवाजमा। तर जति राम्रो गीत गाउनुहुन्थ्यो त्योभन्दा राम्रो अभिनय गर्नुहुन्छ। त्यस कारण पनि यो सिनेमा चाहिँ अलिकति यसको प्रमो हेर्दाखेरि it's look different होइन, त्यो भएको हुनाले यो फिल्म चाहिँ छुटाउनु हुँदैन भनेर म अहिले 4 बजी पोखराबाट आएर यो सिनेमा हेर्न भ्याउँदैछु।
पक्कै पनि जस्तो चलचित्रको ट्रेलरहरू होइन, गीतहरू त हेर्नु भएको होला, ट्रेलर हेर्दाखेरि चाहिँ तपाईँलाई यो चलचित्र कस्तो जस्तो लाग्छ?
यो अलिकति सस्पेन्स छ जस्तो यो फिल्ममा मेरो विचारमा, र अलिकति करेन्ट देशको सिचुएसनलाई पनि यसले ओगट्याएको छ कि जस्तो लाग्छ। किनभने अब ट्रेलर हेरेर अब 2.5 घन्टा लामो सिनेमालाई 2 मिनटमा त जज गर्न सकिँदैन। तर पनि हल्का मैले बुझेको चाहिँ नि देशको करेन्ट सिचुएसन, एउटा पत्रकारमाथि सम्भवतः नेपालमा एउटा परिभाषा भन्ने सिनेमा बनाएको थियो धेरै पहिला, मैले गरेको थिएँ पत्रकारको रोल। अहिले यो सेकेन्ड फिल्म होला मेरो विचारमा बनिरहेछ। त्यस कारण पनि मलाई यो हेर्न एकदम इन्ट्रेस्ट थियो। त्यसमाथि सुनिल दाई हुनुहुन्छ, अनि हाम्रो नायिका के मेनका, म उहाँको एक्टिङको एकदमै ड्रामा पनि छुटाउँदिनँ, फिल्म पनि छुटाउँदिनँ, एकदम मनपर्ने कलाकार भएको हुनाले मैले चाहिँ यो फिल्म नछुटाउने विचार गरेँ।
यस्तो हैरानमा तपाईँ सत्यजीसँग पनि काम गर्नुभएको भयो है, कस्तो फिल भयो बेला काम गर्दा र होइन?
होइन, एकदमै हिज सो जति अब सत्यराज भन्ने त एउटा नेम ब्रान्ड भइसकेका मान्छे हो नि त। हामी थियौँ एक जमानामा, बिस्तारै रिटायर भइसकेका थियौँ र त्यस किसिमको कुनै किसिमको एउटा घमण्ड हुने मान्छेमा हुन्छ नि त, त्यो मैले के पनि उहाँ आउनुभयो, दाइ सिनेमा हामीलाई सिकाउनुहोस् है, दाइहरूबाट सिक्नुपर्छ भन्ने एउटा त्यस किसिमको, भले मैले उहाँबाट सिकेँ होला, तर पनि त्यो एउटा आफूभन्दा सिनियर आर्टिस्टहरूलाई गर्ने बिहेभ होइन, र त्यो एक्टिङमा यति डुब्ने उहाँ, यति डुब्ने, यसो गर्दा राम्रो हुन्छ कि उसो गर्दा राम्रो हुन्छ कि भनेर उहाँले चाहिँ डाइरेक्टरसँग पनि सल्लाह गर्ने, आफूभन्दा सिनियर आर्टिस्ट जुनियर आर्टिस्ट अब सबैसँग सल्लाह गर्ने, त्यो एउटा राम्रो लक्षण हो कलाकारको मेरो विचारमा।
पक्कै पनि तपाईँको पछिल्लो चलचित्र पञ्चायतको ट्रेलर मैले भर्खरै मात्रै हेरेको थिएँ है, निकै राम्रो अभिनय गर्नुभएको छ। लामो समयको कमब्याक पछि पनि चलचित्रमा त्यत्तिकै सक्रिय हुनुहुन्छ होइन, धेरै धेरै खुसी लाग्यो। चलचित्र हेरिसकेपछि अझ हामी त्यो विषयमा अझ कुरा गर्छौँ।
हस्, पञ्चायत चाहिँ अवश्य पनि हेर्नु, सबै दर्शकलाई पनि मेरो अनुरोध, 2 गते टोटल डिफ्रेन्ट खालको सिनेमा छ, तपाईँहरूले इन्जोय गर्नुहुन्छ है।
पक्कै पनि पञ्चायत चैत्र 2 गते। पक्कै पनि thank you दाइ।
Thank you, thank you.
हास्य कलाकार भनेर चिनाउन चाहन्छु। चलचित्र सानो पर्दा हुँदै चलचित्र ठुलो पर्दामा पनि त्यत्तिकै दमदार, त्यत्तिकै बलियो अनि त्यत्तिकै बलियो र धेरै पैसा कलेक्सन गर्न सक्ने एकजना अभिनेता हुनुहुन्छ शिव पौडेल। र उहाँ पनि यति बेला कुमारी हलमा चलचित्र हेर्नको निमित्त आउनु भएको छ। दाइलाई फर्स्टमै सोध्न चाहे, यहाँसम्म चाहिँ के कुराले तान्यो तपाईँलाई चलचित्र हेर्नको लागि?
होइन, हामीले फिल्महरू हेर्दै पनि गर्नुपर्छ। कलाकार भएपछि जुनसुकै फिल्म पनि कस्तो बन्यो, के बन्यो, कस्तो विषयमा बन्यो भन्ने कुराहरू हेर्दै पनि गर्नुपर्छ र यो हौसला पनि हो फिल्म निर्माताहरूलाई हामीले आएर हेरिदिनु भनेको र हामीले बनाएको फिल्म पनि उहाँहरूले आएर हेरिदिनु भनेको एउटा गौरव पनि हो, नेपाली फिल्मप्रतिको हाम्रो चासो पनि हो र एउटा हौसला पनि हो।
जस्तो तपाईँ त अलि हाँस्य कला विधामा चाहिँ अलि सक्रिय होइन, यो सस्पेन्स फिल्म होइन, यस्तो फिल्ममा चाहिँ कतिको इन्ट्रेस्ट लाग्छ तपाईँलाई हेर्ने होइन, खेल्ने यो विषयमा चाहिँ?
होइन, अब खेल्न त कलाकारै हुँ, खेल्न परिहाल्यो, हेर्ने पनि इन्ट्रेस्ट हुन्छ, किनकि कहिलेकाहीँ भोलि आफैले बनाउनु पर्यो भने नि कुन चाहिँ सब्जेक्ट बाँकी छ बनाउनलाई, कुन कुन सब्जेक्टमा मान्छेले बनाइरहेछन् फिल्म भन्ने कुराहरू नि देख्न सकिन्छ। त्यसले गर्दाखेरि हामीले हेर्न पर्ने हुन्छ हरेक फिल्महरू। जस्तो कि मलाई चाहिँ मनपर्ने चाहिँ अब त्यस्तै अलिकति सस्पेन्स फिल्महरू अनि हास्य नै हो, हास्य चाहिँ हुनैपर्छ।
जस्तो चलचित्रको नाम होइन 7.5 राखिएको छ, यो अब पुरानो हाम्रो विश्वास पनि हो एउटा 7.5, यसमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ तपाईँ चाहिँ?
होइन, अब यो 7.5 भनेको एउटा दशा, हामीले परम्परागत कुराहरूलाई पनि हेर्नै पर्छ, विश्वास गर्नै पर्छ। विश्वास नगर्ने हो भने पहिला पहिला जति पनि वैज्ञानिकहरूको आविष्कार नहुन्जेल हाम्रै ज्योतिषीहरू, हाम्रै पहिलाका बुढापाकाहरूले यति साल यति गते यो महिनाको यति गते राति यति बजेर यति जाँदाखेरि चन्द्रग्रहण लाग्छ है भनेर भन्दा ठ्याक्कै लाग्थ्यो नि त। किनकि ती कुराहरूबाट पनि विश्वास गर्नुपर्ने हुन्छ। र अनि पहिला पहिलाका मान्छेहरूले के पनि भन्थे, यस्तो चिजहरू यो ठाउँमा राख्यो भने दशा लाग्छ, बिरालोले बाटो काट्यो भने दशा लाग्छ, यहाँ यस्तो गर्दा ती कुराहरू कतिपय पुगिरहेका हुन्छन् कि, किनकि वैज्ञानिकहरूको उत्पत्ति हुनुभन्दा अगाडि त तिनै कुराहरू विश्वास गर्नु पर्थ्यो। त्यसले गर्दा यो 7.5 पनि एउटा अब त्यो घटनाको नाम हो, यो 7.5 ग्रहको नाम हो। 7.5 ग्रह लागेपछि चाहिँ यस्तो हुन्छ भन्ने किसिमको कुरा हो। हामीले मात्रै होइन, यो विदेशमा पनि मैले धेरै ठाउँमा देखेको छु यो हात हेर्ने भविष्यवाणी गर्ने। यदि यो हात हेर्ने भविष्यवाणी गर्ने नेपालमा मात्रै हो, यो रूढिवादी विचारधारा हो, यो गतिलो काम होइन भन्ने हो भने इङ्ग्लिसमा राशिफलहरू आउँदैन थियो होला नि त विदेशतिर पनि। त्यसबाट के प्रमाणित हुन्छ भने उनीहरूले पनि विश्वास गर्दा रहेछन् भन्ने भयो। त्यसले गर्दाखेरि यो 7.5 केही न केही ग्रह दशा बिग्रेर कुनै सब्जेक्टमा त्यस्तै फिल्म बनायो होला भनेर त्यो उत्सुकताका साथ पनि हेर्न आयो।
पक्कै पनि हामी चलचित्र हेरेर इन्जोय गर्नेछौँ।
हजुर,
छोटो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, जय शत्रु गते, चैत 9 गते।
स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
र आज चलचित्र 7.5 हेर्न आउनु भएको छ, कतिको विश्वास गर्नुहुन्छ 7.5 भन्ने चिजमा चाहिँ?
अब यो 7.5को दसौँ, 7.5को दसौँले छोएर चाहिँ एकदम गाह्रो भयो, अप्ठ्यारो भयो भन्ने कुराहरू चाहिँ हाम्रो समाजमा सुन्ने गरिन्छ होइन। अब यो त्यति धेरै म विश्वास गर्दिनँ होइन। अब कर्म सबभन्दा ठुलो कुरा हो, आफ्नो काम र इमान्दारपूर्वक अगाडि गर्नुपर्छ। अब यो 7.5 त एउटा चलचित्रको नाम जोडिएर आएको छ, राम्रो बनेको छ भन्ने कुरामा चाहिँ विशेष त भरै हेर्न पनि आएको, अरू मनगन्ते कुरातिर नलागौँ।
पक्कै पनि चलचित्रको ट्रेलर र प्रचार सामग्री त हेरिरहेछौँ होइन, के कुराले विशेष गरेर चाहिँ तपाईँलाई चलचित्रको प्रिमियरसम्म चाहिँ तान्यो? यति व्यस्त हुनुहुन्छ समाजसेवामा होइन, विभिन्न तपाईँका यो नयाँ योजनाहरू पनि आइरहेछन् होइन,
मैले त्यति धेरै यसको ट्रेलर त हेर्न पाएको छैन होइन। हामी अब आफ्नै काममा व्यस्त थियौँ, सामाजिक काममा। तैपनि अब सत्य दाई, स्वरूप दाईसँग निकै धेरै अगाडिदेखिको सम्बन्ध, विशेष गरी म जतिखेर स्ट्रगल गरिरहेको थिएँ यो लाइनमा, त्यतिखेर उहाँहरूले अत्यन्तै धेरै सपोर्ट पनि गर्नुभएको थियो, एउटा भाइको हिसाबमा अत्यन्तै माया पनि गर्नुभएको थियो र उहाँहरूले नै निर्माण गरेको चलचित्र र राम्रो राम्रो कलाकारहरूले अभिनय गरेको चलचित्र भएको हिसाबमा पनि हामी हरेक नेपाली चलचित्र हेर्नका लागि आज 7.5 मात्र होइन, अघिल्ला हरेक नेपाली चलचित्रहरूलाई चाहिँ भ्यासमा हामी हेर्छौँ। दुईजना श्रीमान श्रीमती नै नेपाली चलचित्र हेर्नुपर्छ, नेपाली चलचित्रलाई माया गर्नुपर्छ, आफ्नो संस्कृति, आफ्नो कला, रीतिरिवाज, परम्परालाई चाहिँ जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथै हामी अगाडि बढेका पनि हौँ।
जस्तो पछिल्लो समय होइन निकै तपाईँका योजनाहरू समाजसेवा होइन विभिन्न ठाउँमा तपाईँले गरिराख्नु भएको सहयोग सबैले सम्मान गरिरहेका छन्, सबैले त्यो चिजलाई होइन सहयोग पनि गर्दै आइरहेका छन् होइन। अबको योजना र अब चाहिँ के गर्दै हुनुहुन्छ?
अबको योजना चाहिँ हामी कला क्षेत्रलाई नै निरन्तरता पनि दिन्छौँ।
र हामीले निर्माण गर्ने भनेको नमुना नेपाल, त्यसको सर्वेको काम सिद्धिसकेको छ। अब डिपिआर EIA को प्रक्रिया अगाडि बढिरहेको छ। नमुना नेपाल सम्पूर्ण नेपालीहरूको लागि एउटा खुसी तुल्याउने, खुसी बनाउने र देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउने परियोजना हो र सबै नेपाली यसको अभियन्ता बन्नुपर्छ। सिङ्गो देश नेपाल बन्नका लागि धुर्मु सुन्तली फाउन्डेसन, धुर्मु सुन्तलीले मात्रै सक्ने होइन, सबै नेपाली जुटेर चाहिँ एउटा राम्रो राष्ट्र निर्माण गर्ने हो र राष्ट्रलाई एउटा राम्रो सन्देश दिनका लागि सबै नेपालीहरूलाई आफ्नै देशमा रोजगारीको वातावरण सिर्जना गर्नका लागि सबै जात जातिको एउटा साझा फुलबारीको हिसाबमा हामीले नमुना नेपाल निर्माण गर्दैछौँ। त्यस सँगसँगै आफ्नो क्षेत्रमा पनि हामी कन्टिन्यू अगाडि बढ्ने अठोट गरेका छौँ। हाम्रा यी दुईटा योजना छन्। यो दुईटै योजनामा आम दर्शकले, आम शुभचिन्तकज्यूले सहयोग गर्नुहुनेछ भन्ने कुरामा विश्वास छ।
पक्कै पनि हाम्रो डिसोमको रमाइलो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई होइन हाम्रो सीताराम कटेल धुर्मुसजीको यो कार्यमा चाहिँ सहयोग गरिदिनु अनुरोध गर्न चाहन्छु। र जस्तो यो तपाईँले जुन काम गरिराख्नुपर्छ त्यो कामले तपाईँको कलाकारिता क्षेत्रमा चाहिँ कतिको अलिकति बाधा पुगिरहेको छ?
अब सुरु सुरुमा त अब बाधा नै पुग्यो होइन, तर अब हामी समयकाल परिस्थिति अनुसार सामाजिक अभियानमा होमिएका थियौँ, त्यसलाई सार्थकता तुल्याउनु पर्ने थियो। विशेष गरी एकीकृत बस्ती विकास आफैमा चुनौतीको विषय र यसलाई संस्थागत गर्न अथवा यसलाई कार्यान्वयन गर्नका लागि हजारौँ हजार चुनौतीहरू थिए। अब विपन्न परिवारहरूको, पीडितहरूको बस्ती विकास गरे पनि, घर निर्माण गरे पनि समग्र एकीकृत बस्ती विकास छिटो विकासको प्रक्रिया हो, समानताको प्रतिबिम्ब हो र यो सब्जेक्टसँग सम्बन्धित रहेर काम गर्नलाई एकदमै गाह्रो थियो र आफै खटिनुपर्ने थियो, आफै नखटिकन सम्भव थिएन। यहाँ चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीले सपोर्ट गर्नुभएको चिजलाई हामीले इमान्दारपूर्वक जस्ताको तस्तै चाहिँ देखिने काम गर्नुपर्ने थियो। त्यसले गर्दा हाम्रो कलाकारिता केही ओझेलमा परेको थियो र कलाकारितालाई त्यति धेरै टाइम दिन नसके तापनि हामी सक्रिय हिसाबमा अब कलाकारिता क्षेत्रमा पनि अगाडि बढ्नेछौँ।
पक्कै पनि तपाईँको कलाकारिता दर्शकले जति हेर्न चाहेका छन् पछिसम्म त्यति देख्न पाएका छैनन्। अझै सक्रिय हुनुहोस्, दुइटै कामतिर त्यतिकै सक्रिय हुनुहोस्, दुईतिरै तपाईँको टाइम मिलोस्। धेरै धेरै धन्यवाद छ, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
चलचित्र हेरेर इन्जोय गर्नु होला।
हस्, नमस्कार।
17 गतिको बारेमा के बोलौँ पहिला?
हुन्छ। सर्वप्रथम डिस्क हो हेरिरहनुभएका अत्यन्त आदरणीय पूजनीय ढोगेने स्वदेश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीहरूमा म हास्य कलाकार किरण केसीको चार अमल शिर झुकाएर नमस्ते गर्न चाहन्छु। भाइलाई पनि नमस्ते, हाम्रो क्यामेरा भाइलाई पनि नमस्ते।
र 17 गते अब चैत्र कति गते रे?
9 गते, 9 गते, चैत 9 गते।
9 गते, चैत्र 9 गतेबाट रिलिज आउँदैछ। चलचित्रको गीत रिलिज भइसकेका छ र चलचित्रको टिजर चाहिँ हलमा मात्र रिलिज भएको छ।
हजुर हो,
गीत दुइटै गीत उत्तिकै हिट छ र चलचित्रको निर्माता पनि दाइ त्यत्तिकै फिट हुनुहुन्छ जस्तो लागिरहेको छ।
हजुर हजुर भाइ, हजुर हजुर हुनै पर्यो।
चलचित्र आउँदैछ तर यति बेला हामी 7:30को प्रिमियरमा छौँ। 7:30 हेर्नको लागि दाइ आउनु भएको छ। 7:30को बारेमा अलिकति के बोलौँ? 7:30 हेर्नको लागि तपाईँलाई प्रिमियरमा चाहिँ यहाँसम्म डोराउनुमा प्रमुख भूमिका चाहिँ केले खेले?
ए होइन, अब मलाई हाम्रो सत्य स्वरूप भनेको मेरो प्यारो भाइहरू भतिजाहरू हुन्, उमेरको हिसाबले भतिजाहरू, उहाँको बुवा मेरो साथी जस्तो, मेरो दाइ जस्तो, उमेरले दाइ, व्यवहारले चाहिँ साथी जस्तो, धेरै ठाउँमा बसेर खाएको छु म भक्तराज दाइसँग, आदरणीय पूजनीय ढोगेने दाइ हो। उहाँको सुपुत्रहरूले खेलेको फिल्म 7:30 लागिरहेछ, जहाँसम्म लाग्छ 7:30मा हाम्रो भाइहरूले राम्रो अभिनय गरेको छ जस्तो मलाई अनुभूति भएको छ। फिल्म हेर्नु त पाएको छैन, फिल्म हेरेपछि त्यसको प्रतिक्रिया छुट्टै दिउँला, तर जहाँसम्म लाग्छ 7:30ले नाम पनि एउटा अनौठो, एउटा युनिक खालको नाम छ। मलाई जहाँसम्म लाग्छ यसले दर्शकहरूको मन जित्न सफल हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अघि पनि मैले सोधेको थिएँ है, सीताराम कटेल दुरुस दाईलाई सोधेको थिएँ, 7:30 एउटा अनौठो टाइटल होइन, सितिमिति मान्छेलाई चाहिँ टाइटलमा चाहिँ एकदम इन्ट्रेस्ट राख्नुपर्छ, टाइटल चाहिँ बलियो बनाउनुपर्छ। यो अलिकति अजीब खालको टाइटल छ होइन, र यो टाइटलसँग हाम्रो पुरानो आस्था पनि जोडिएको छ 7:30को दशा भन्ने होइन। तपाईँ चाहिँ कतिको विश्वास गर्नुहुन्छ यो चिजमा?
होइन, म यस्ता कुरामा विश्वास गर्छु। यहाँ हेर न, औँठी लगाएको छु मैले, यो रातो मेरो ग्रह दशाको लागि, यो मेरो राशिको लागि, यो मेरो ब्राइटनेसको लागि।
ब्राइटनेसको लागि, चमकपनको
अब यसले खल्तीभरि पैसा त्यत्तिकै ल्याउँदैन, मैले लुगालाई नयाँ लुगा बनाउँदैन, मिहिनेत गर्नु पर्यो, कोसिस गर्नु पर्यो। यो पनि एउटा आस्था हो। त्यस कारणले यो 7:30 अनि के अरे बिराले बाटो काट्ने, हाँस्यौँ गर्ने बेला चाहिँ हिँड्न नहुने, अनि त्यसपछि आएर ऋतु कागरो देख्ने भन्ने यी कुराहरू भनेको चाहिँ एउटा हाम्रो के भन्छ भने एउटा परम्पराको एउटा अन्धविश्वास पनि हो, तर अन्धविश्वासमा पनि विश्वास छ, विश्वास लुकेको छ।
विश्वास छ।
म यी अन्धविश्वासमा विश्वास लुकेको कुरालाई चाहिँ विश्वास गर्छु। यसले के गर्छ भने यसले नेगेटिभ वेतिर जान दिँदैन। ओहो, त्यसो गरेको 7:30 दर्शन लाग्ला, अब त्यहाँबाट गयो भने भगवान्लाई दर्शन गरिन भने मलाई चाहिँ भगवान्ले नमान्ला, होइन, पाठ पूजा गरेन, धर्म गरेन, यसो गरेन भने मलाई मैले गर्न काम विफल होला।
डर त्रास हुन्छ, जो मान्छेमा डर र त्रास भए हुन्छ त्यो मान्छे गन्तव्यसम्म पुग्न सजिलो छ, जान सक्छ। त्यसले गर्दाखेरि त्यो मेहनत, त्यो कन्सियस भएर हिँड्छ, काहीँ के होला कि कसो होला कि गन्तव्यसम्म जाने, त्यहाँ त्यो यसो गर्ने, यो कुरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यी कुरामा चाहिँ म विश्वास लाग्छ।
पक्कै पनि चलचित्रको टाइटल जति रोमाञ्चित छ त्यति नै चलचित्र होस्, चलचित्र हेरेर इन्जोय गर्नुहोला। धन्यवाद।
धन्यवाद भाइ, thank you.
First of all त मेरो साथी शिशिर बाङदेलले मलाई इन्भाइट गरेको भएर आएको, खुसी छु म यसको लागि। अनि सेकेन्डली अब अहिले त चलचित्र हेरेको त छैन, सो यो चलचित्रबारे केही भन्न त सकिनँ अहिले। तर पनि एउटा एक्टर कम सिङ्गर कम्बिनेसन भएको क्यारेक्टर छ सत्य, सो त्यही कारणले गर्दाखेरि पनि मलाई अलिकति इन्ट्रेस्ट बढेको।
जस्तो चलचित्रको ट्रेलर त हेरिसक्नुभयो होला, कस्तो लागिरहेको छ चलचित्रको ट्रेलर हेर्दा र चलचित्र कस्तो होला जस्तो?
ट्रेलर हेर्दाखेरि अलिकति डार्क टाइपको जस्तो लागिरहेको छ मलाई, अलिकति आर्ट मुभी जस्तो लागिरहेको छ मलाई। मलाई इन्ट्रेस्ट पनि त्यस्तै मुभिजमा छ, झिल्के चटपटे चक्लेटी मुभिजहरू त्यति मलाई मन पर्दैन। अलिकति डार्क स्टोरिजहरू, अलिकति सस्पेन्स थ्रिलर I think राम्रो छ जस्तो लाग्यो मलाई मुभी।
पक्कै तपाईँलाई कस्तो खालको चलचित्रहरू मनपर्छ? नेपाली चलचित्र कति हेर्ने गर्नुहुन्छ है? अनि विशेष गरेर चलचित्र चाहिँ कस्तो खालको राग होइन, कमेडी, लभ स्टोरी कस्तो टाइपको?
मलाई सस्पेन्स थ्रिलरहरू एकदम मनपर्छ, अलिक बायोग्राफी बेस्ड मुभिज। जसमा मैले योभन्दा पहिला सत्यको धेरै अगाडि आचार्य भन्ने मुभी हेरेको थिएँ। मैले इन्टरभलमा सत्यलाई फोन गरेर बधाई पनि दिएको थिएँ होइन। सो अनि अरू नेपाली मुभिजहरूमा सायद पशुपति प्रसाद एकदमै मलाई रमाइलो लागेको थियो। अनि अरू I'm very much looking forward for Sunkesari horror movie, त्यस्तै त्यस्तै मुभीहरू मलाई मनपर्छ।
पक्कै पनि जेठमा रिलिजमा आउँदैछ चलचित्र र अहिले चाहिँ हामी चलचित्र 7:30 को प्रिमियरमा छौँ। चलचित्र हेरेर इन्जोय गर्नुहोला। Thank you so much. चलचित्रमा उहाँको एउटा प्रहरीको भूमिका छ, त्यो क्यारेक्टर गर्दाखेरिको फिल हामी तपाईँसँग सोध्छौँ।
एकदमै च्यालेन्जिङ थियो 2 हप्ता च्यालेन्ज।
च्यालेन्जिङ। र जस्तो 7:30 चलचित्र अब रिलिजको तयारीमा पनि छ होइन, जुन क्यारेक्टर र चलचित्रलाई नै एउटा च्यालेन्जिङको रूपमा पनि हेरिएको छ होइन। थोरै चलचित्रमा देखिन्छ, राम्रो क्यारेक्टरमा देखिनुहुन्छ, मेरो विचारमा त्यो लाग्छ। यो चलचित्रसँग जोडिसकेपछि र चलचित्र अहिले प्रिमियरमा हुँदाखेरि दर्शकबाट कस्तो प्रतिक्रिया पाउँछु जस्तो फिल?
छोटो किरदार, अब त्यो दर्शकहरूले हेरिसक्नु भएपछि को चाहिँ अब सकारात्मक
सकारात्मक।
नै पाउनुपर्ने, सकारात्मक भूमिकाको लागि होइन
जस्तो चलचित्र 7:30 एउटा टाइटलै अनौठो टाइपको छ होइन, यो हाम्रो एउटा पुरानो विश्वास पनि हो, एउटा 7.5 दशा यो विषयमा र चलचित्र त एउटा मनोरञ्जनको चिज हो, तर विषयमा चाहिँ 7.5मा चाहिँ कतिको विश्वास राख्नुहुन्छ
राख्नुपर्छ हामी सबैले। यसलाई जुन चाहिँ हामीले दशा भन्दा जुन हामीले भनिरहेको छौँ 7.5को नसा र 7.5 भन्ने 3पल्ट मान्छेलाई लाग्छ जिन्दगीमा। एकपल्ट 20को दशकमा, एकपल्ट 40मा, अनि एकपल्ट 60देखि उँधोमा लाग्छ भनेर भन्छ।
भनेपछि तपाईँलाई चाहिँ कतिचोटि लाग्यो त्यो दशा चाहिँ?
मलाई अब यो दोस्रो होला, अहिले हल्का हल्का लागि पनि रहेछ, अब यो लागिरहेछ 40 पछि।
दोस्रो भनेपछि 40 पछिको होला यो सायद, 40 पछिको दोस्रो। पक्कै पनि चलचित्र हेर्नलाई थुप्रो दर्शकहरू आउनुभएको छ। तपाईँको क्यारेक्टर र चलचित्रलाई पक्कै पनि केही घन्टापछि कमेन्ट दिनुहुनेछ। चलचित्र हेरेर हामी चाहिँ इन्जोय गर्नेछ। Thank you so much. Music भिडियोमा थुप्रै देखिरहेको अनुहार चलचित्रमा चाहिँ पहिलोपटक निकै विशेष पनि हो सायद। के छ तपाईँको क्यारेक्टर चाहिँ दर्शकलाई?
विशेष क्यारेक्टर मेरो एकदमै सिम्पल सोबर, एउटा हरेक महिलाले भोग्नै पर्ने दिनहरू, अब वाइफ भनौँ न, एउटा महिलाले वाइफ भएर पनि त्यो एउटा लाइफ स्टेज हुन्छ नि, त्यो नै मैले भोगेको छु। मेरो छोटो मिठो रोल छ यसमा, मेरो होल मुभीभरि मै मात्र देखिने टाइपको छैन, मेरो छोटो मिठो सेलेक्टेड सिनहरू छ, त्यतिभरिमै म फिल्मको लागि इनफ लाग्छ कि।
पक्कै पनि हामी एकैछिनपछि चलचित्र हेरेर त इन्जोय गर्ने नै छौँ होइन।
हजुर एकदमै।
चलचित्रमा पहिलो एउटा डेब्यू होइन, म्युजिक भिडियोमा थुप्रै देखेको अनुहार, चलचित्र 7.5 नै रोज्नुको कारण चाहिँ के थियो?
चलचित्र 7.5 नै रोज्नुको अब रिजनहरू एकदमै थुप्रै छ, सबै सिनियर लेभलको टिममा होइन। एउटा मेन कुरा चाहिँ अब हरेक आर्टिस्टलाई प्रेजेन्ट गराउन सक्ने चाहिँ एउटा डाइरेक्टरको खुबी, डिरेक्टर मलाई राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। उहाँको आर्टिस्टलाई प्रेजेन्टेसन गराउने त्यो बोय राम्रो लाग्यो, अनि एक्ट गराउन सक्ने त्यो खुबी राम्रो लाग्यो। अनि अब सुनिल थापा, सत्य स्वरूप, सिङ्गर, सिङ्गिङ फिल्डको लेजेन्ड मान्छेहरू, त्यही भएर पनि मैले चुज गरेँ हो।
पक्कै पनि यो चुज एकदम राइट छ है। चलचित्र हेरिसकेपछि जस्तो लाग्छ अहिलेसम्मको माहौलमा हेर्दा त्यो छ।
राइट छ जस्तो लाग्छ,
अब चलचित्र हेरिसकेपछि अझ धेरै अझ राम्रो प्रतिक्रिया आओस् भन्ने चाहिँ म यो के भन्छ यसलाई कामना गरौँ।
अझ धेरै कुरा थाहा हुन्छ, कामना गरौँ।
र चलचित्र 7.5 को क्यारेक्टर र दर्शकबाट अहिले कस्तो प्रतिक्रिया पाउँछु जस्तो फिल भइरहेछ?
दर्शकबाट मैले सकेसम्म मेरो तर्फबाट पर्सनली मैले राम्रो गर्ने प्रयास गरेको छु जस्तो लाग्छ र कन्फिडेन्ट पनि छु कि पोजिटिभ नै फिडब्याक पाउँछु होला भनेर। होल मुभीको स्टोरी पनि मलाई एकदमै युनिक लागेर चुज गरेको हो मैले, मेरो पार्टमा मात्रै नभएर। सो ओभरअल प्याकेज मुभीको इन्टरटेनिङ हुन्छ होला सायद।
चलचित्र हेर्न आउनु भएको छ होइन, के कुराले चाहिँ विशेष गरेर यहाँसम्म तान्यो तपाईँलाई?
मलाई त यसको सबभन्दा पहिले यसको मेकिङ र कन्टेन्ट नै मैले पहिले नै सुनेर हुनाले कन्टेन्ट र यसको मेकिङको चिज मेरो पहिलो प्राथमिकतामा पर्छ। त्यसमाथि हाम्रो सत्य भाइ मसँग एकदम नजिक भाइ र उसको अभिनय रहेको चलचित्र, त्यसले गर्दाखेरि अनि निर्देशन पक्षको पनि म पहिलेदेखि नै फ्यान भएको कारणले गर्दाखेरि यो विभिन्न तिन चारवटा चिजहरू छन् जसले मलाई चलचित्र हेर्न उत्सुकता जगाएको छ।
पक्कै पनि एउटा चलचित्र मेकर, अभिनेता, निर्देशक, निर्माता भएको हिसाबले पनि नेपाली चलचित्रलाई त माया गर्नै पर्छ र चलचित्र एकदम अलिकति फरक स्टोरीमा फरक शैलीमा बनेको छ। जस्तो 7.5 एउटा टाइटल आफैमा पनि अचम्म लाग्दो एउटा अलिकति चलचित्रको नाम सुन्दाखेरि होइन के लागिरहेको छ त्यति बेला? 7.5 लागिरहेछ होइन।
हाम्रो नेपाली चाहिँ हाम्रो कल्चरमा चाहिँ 7.5 भनेपछि 7.5को दशा भनेर भनिन्छ। तर म जहाँसम्म लाग्छ यो 7.5ले चाहिँ एउटा चलचित्र क्षेत्रमा एक किसिमको एउटा उमङ्ग ल्याउने एउटा फरक चलचित्र, एउटा विषयमा केन्द्रित रहेर बनाइएको चलचित्र भएको कारणले गर्दाखेरि यसले 7.5 होइन तपाईँको एकैचोटि 15 आउँछ भन्ने खालको मैले अपेक्षा गरेको छु। र चलचित्र मेरो विचारमा निर्देशकले एउटा उत्कृष्ट चलचित्र बनाउनु भएको छ भन्ने कुरामा चाहिँ म आशावादी चाहिँ छु।
पक्कै पनि यति बेला हामी विश्वम रमाइलो टेलिभिजनबाट यहाँ प्रत्यक्ष प्रसारण छौँ होइन। यहाँको चलचित्रको प्रिमियरलाई चाहिँ हामीले यति बेला रमाइलो टिभीबाट लाइभ गरिरहेका छौँ। चलचित्रको विषयमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
सरी, नेपाली चलचित्रलाई उद्योग भन्ने गरिन्छ यहाँ वरिष्ठहरूले। यो चलचित्र मैले क्षेत्र चाहिँ मैले उद्योग चाहिँ मैले भन्ने गरिरहेको थिएँ, किन उद्योग भनेको चाहिँ जब चलचित्र कर्मीहरूले आफू सेक्योर्ड फिल गर्छन्, उद्योगको परिभाषा के हो भनेदेखि आफ्टर the retirement pension उपदान पाउँछन् होइन, त्यो उद्योगमा काम गरेका कामदारहरूले। यो फिल्ड यस्तो हो, तपाईँ चल्नु भएन भने 28-30 वर्षमा तपाईँ रिटायर हुनुहुन्छ र तपाईँलाई एक पैसा सरकारले दिँदैन। यो उद्योग भन्ने पक्षमा छैन। यो चलचित्रलाई उद्योग बनाउनुपर्छ र नेपाली मेहनत गरेर डेडिकेटेड कलाकार, प्राविधिक र निर्देशक निर्माताले बनाएको चलचित्र चल्नुपर्छ कुनै पनि चलचित्र, र कति चल्ने त्यो अर्को कुरा हो। र चलचित्र चल्नुपर्छ। चलचित्र चलाउनको लागि हामी सम्पूर्ण चलचित्रकर्मीहरू पनि अलिकति सिन्सियर छैनौँ। बेला बेलामा मेरो फेसबुक स्ट्याटसमा पनि लेखेर हुन्छौँ, हामी सिन्सियरिटी छैन, हामी अलिकति हावा क्रिएट गर्छौँ। हामी त्यो यथार्थ कुरो बरमा आइदियो भनेदेखि दर्शकहरूले पनि चाहिँ अलिकति विश्वास गर्छन् हामीमाथि। दर्शकहरूले अलिकति विश्वास नगर्ने वातावरण सिर्जना भएको छ र चाँडै नै त्यो विश्वास गर्ने वातावरण सिर्जना होस्, नेपाली चलचित्रलाई उद्योग भन्न पाइयोस् भन्ने मेरो कामना छ।
पक्कै पनि चलचित्र हेरेर हामी इन्जोय गरेर नेपाली चलचित्रलाई हामीले सधैँ माया गर्नुपर्छ। Thank you so much दाइ।
Thank you so much.
चलचित्र हेर्नको निमित्त यहाँसम्म आइदिनु भएको छ दाइ, के कुराले चाहिँ विशेष गरेर तपाईँलाई यहाँसम्म तान्यो?
हजुर, विशेष यो टाइटल 7.5 छ, यो सो सुरु 7.5 छ, यो टाइटल नै विशेष लाग्यो मलाई, विशेष लाग्यो।
टाइटल नै विशेष गरेर यहाँसम्म तान्यो।
त्यो
चलचित्रको प्रचार सामग्रीहरू विभिन्न हेरिराख्नु भएको छ होला होइन, त्यो के अलिकति फरक नेपाली चलचित्रमा फरक चिजहरू पनि प्रयोग गरेर देख्न सक्छौँ होइन हामी।
हेरेको छ। प्रोमोमा अब तपाईँको तराईको त्यो जुन सिनहरू छ नि, पुलिसहरूको त्यो भिडभाड अनि हाम्रो सत्यजीको त्यो त्यो भायोलेन्टहरू, अब त्यसले चाहिँ त्यही हो के हो के छ चलचित्रको विशेष के हो त, इच्छा जागृत भएको चाहिँ त्यहाँबाट भयो।
पक्कै पनि। अनि फेरि सत्य दाइको एउटा रोल चाहिँ पत्रकारको भूमिकामा पनि देखिनु भएको छ होइन, र चलचित्र क्षेत्र र पत्रकारिताको नङ र मासु जस्तै सम्बन्ध पनि हुन्छ। र हामी टाइटलमा जाउँ, चलचित्रको टाइटल 7.5 होइन, यो विषयमा चाहिँ कतिको तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ र यो टाइटल त एउटा इन्टरटेनिङ भयो चाहिँ?
मलाई के लाग्छ, चलचित्र हेरिसकेको छैन। यो 7.5 भनेपछि मान्छेले हाम्रो एउटा उखान छ कि तँलाई दशा लाग्यो भने 7.5को दशा लाग्छ है, विचार गर है भन्ने एउटा जुन छ नि, अब त्योभित्र चाहिँ के छ त? अब यत्रो त हेर्नै बाँकी छ नि।
पक्कै पनि चलचित्र हेरेर हामी इन्जोय गरौँ। Thank you so much दाइ। चलचित्र निर्देशक अभिनेता आसिफ शाहसँग कुराकानी गर्छौँ चलचित्रको बारेमा। 7.5 हेर्न यहाँ आउनु भएको छ होइन, के कुराले चाहिँ विशेष गरेर 7.5 हेर्नलाई चाहिँ?
अब 7.5को टिम भनेको मेरो एकदम नजिक टिम होइन, हामी सत्यराज आचार्य, स्वरूप आचार्य दाइ, हाम्रो दाइहरू, उहाँहरूले बनाएको फिल्म अवश्य पनि राम्रो हुन्छ। प्लस अब यसरी प्रिमियरमा धेरै कम बोलाइन्छ, बोलाएपछि जानै पर्छ भन्ने हिसाबले होइन।
पक्कै पनि। र चलचित्रको अब हामी एज अ फिल्म मेकर र चलचित्र क्षेत्रमा हामी भएको हिसाबले पनि चलचित्रको ट्रेलरहरू त हामी हेर्ने गरेका छौँ होइन, ट्रेलर हेर्दा चाहिँ चलचित्र कस्तो बनेको छ मूल्याङ्कन गर्नु तपाईँ?
अब यो जुन विषयवस्तुमा बनेको छ त्यसमा चाहिँ एकदम न्याय दिएको छ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ गरेको छ। किनभने स्टोरी पनि मैले सुनेअनुसार फ्लोमा चाहिँ एकदम राम्रो रमाइलो खालको भनौँ न, त्यो इन्टेन्स खालको, रमाइलो त नभनौँ, इन्टेन्स खालको छ। यसमा एउटा मान्छे कसरी समस्यामा फस्छ र त्यसको समस्याले गर्दा के के चिजहरू आउँछ भन्ने खालको जुन स्टोरी बनाउनु भएको छ 7.5को, त्यसमा चाहिँ एकदम राम्रो तरिकाले उहाँले स्टोरी टेलिङ चलचित्रमा गर्नुभयो होला जस्तो लाग्छ मलाई।
पक्कै पनि आज चलचित्र हेर्नको लागि यहाँ थुप्रो व्यक्तिहरूको हामी यहाँ उपस्थित पनि देख्छौँ र यति बेला हामी डिसम रमाइलो टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि छ। चलचित्रको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
कुन चलचित्र यो अब 7.5 7.5को अब होइन, हेरिसकेको छैन, हेरिसकेको भए चाहिँ म अझ धेरै प्रष्ट रूपमा भन्न सक्थेँ।
चलचित्र तपाईँको होइन कि 7.5को विषयमा चाहिँ?
हेरिनसकेको भएर चाहिँ मलाई एक्साइटमेन्टले नै यहाँसम्म तानेको हो होइन। अब के छ कस्तो छ भन्नको लागि चाहिँ हलमै गएर अहिले हेर्नुपर्ने छ। हेरिसकेपछि सायद म अझ खुलेर भन्न सक्छु होला। तर जे होस् इन्ट्रेस्टिङ छ, रमाइलो छ, केही न केही चाहिँ छ है यो फिल्ममा भन्ने चाहिँ लागेको छ, त्यही भएर नै आएको हो भनौँ न।
पक्कै पनि चलचित्र हेरेर हामी इन्जोय गर्नेछौँ। Thank you so much. Harivansh Acharyaji हुनुहुन्छ, स्वागत छ।
हजुर नमस्कार।
चलचित्र हेर्नको निम्ति आउनु भएको छ होइन, अब 70 गते पनि चाँडै नै रिलिजको तयारीमा छ, त हामीलाई थाहा नै छ होइन। 70 गतेभन्दा पहिला 7.5को बारेमा कुरा गरौँ। चलचित्रलाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
होइन, चलचित्रको ट्रेलर हेर्दाखेरि, चलचित्रको पोस्टर हेर्दाखेरि निकै इन्ट्रेस्टेड फिल्म बन्यो जस्तो लाग्छ होइन। अब हेरौँ, मेरो शुभकामना छ, राम्रो हुन्छ पक्कै पनि चलचित्र।
पक्कै पनि तपाईँको किताब चिना हराएको मान्छे मैले पढेको थिएँ होइन, र यो 7.5 एउटा हाम्रो पुरानो विश्वास पनि छ। यो विश्वास र यसमा चाहिँ कतिको तपाईँले चाहिँ बताउनुहुन्छ अर्थात् विश्वास गर्नुहुन्छ 7.5 भन्ने टाइटलमा चाहिँ?
अब ज्योतिष विद्यामा विश्वास गर्ने हो भने 7.5को दशा भनेको मान्छेको जीवनमा सबैलाई लाग्छ अरे, र कसैलाई एकदमै फलिफाप गर्छ फेरि। जसको शनि बलियो हुन्छ त्यसलाई चाहिँ 7.5ले चाहिँ फलिफाप गरिदिन्छ अरे। अनि शनिलाई रिझाउनु भन्छ, शनिलाई रिझाउन सक्यो भनेदेखि ज्योतिष विद्या अनुसार त्यो शनिले धेरै राम्रो वरदान दिएर धेरै राम्रो गुण छोड्दै जान्छ अरे होइन। त्यसैले यो 7.5 भन्ने नेपाली हामीले पात्रो अथवा चिना अथवा ज्योतिष विद्यामा नेपाली सम्पूर्ण नेपालीहरूले विश्वासै गर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो चलचित्रको नाम एकदमै टिपिकल नाम हुन गएको छ। अहिले अहिलेसम्म 7.5 भन्ने चलचित्र नाटक कुनै पनि हेरेको छैन। यो आफैमा विशेषता बोकेको नाम छ एउटा, र नाम अनुसारको काम पनि राम्रो होस्, राम्रो हुन्छ पनि होला पक्कै।
पक्कै पनि। र केही दिन अघि मात्र हलमा चलचित्र शत्रु गरेको टिजर सार्वजनिक गरेको छ। त्यो टिजर हेर्दा तपाईँको अलिक के के धेरै भूमिका जस्तो लागिरहेको छ मलाई, त्यसमा चाहिँ तपाईँको भूमिका चाहिँ के छ?
म त्यसमा चाहिँ हिरो हुनुहुन्छ हाम्रो पल शाह, अनि उसको चाहिँ बुवा भएर खेलेको छैन।
त्यति अरू त धेरै भूमिका त छैन, किनकि तपाईँको अरू टेलिसिरियलहरूदेखि लिएर अरूमा चाहिँ अलिक दुई तिनवटा होइन दुई दोहोरो भूमिका जस्तो हामी देख्छौँ।
त्यो चाहिँ दोहोरो होइन, त्यो एकौरै भूमिका हो होइन, तर चलचित्रको थ्रु आउट सुरुदेखि अन्त्यसम्म म त्यसमा देखिन्छु।
पक्कै पनि चलचित्र रमाइलो होला सायद, मैले टिजर हेर्दा त्यो फिल गरेँ। चलचित्र 7.5को बारेमा यति बेला रमाइलो टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई चाहिँ के भन्छ?
रमाइलो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई रमाइलो गर्नुहोला।
डिस होम हेरेर पनि रमाइलो गर्नुहोला। अनि डिस होममा हाम्रो शत्रुको चाहिँ गीत बजाइदिनुहोस् न भनेर मैले एकचोटि अनुरोध गरेको थिएँ होइन, तर रेस्पोन्स गरेको छैन। हाम्रो पनि
चलचित्रको गीत निकै बजिरहेको छ, चलचित्रको गीत छ भाइ,
डिस होममा बजाएको छैन हाम्रो, हो र मैले नसुने हुनसक्छ।
उपै मनी जता पनि बजिरहेको छ त्यो है।
ल लक्ष्मी, धेरै धेरै धन्यवाद। हाम्रो म पनि डिस होमको चाहिँ प्रमोटर हो।
प्रमोटर तपाईँ त
के भने सुरुमा हामीले चाहिँ डिस होमको एड गरेको थियौँ, विज्ञापन गरेका थियौँ, त्यसमा चाहिँ हामीलाई पैसा नदिएर सेयर दिएको थियो। अब त्यो सेयरको भाउ बढ्ला भनेर आशमा बसिरहेको छौँ। डिस होमको फलिफाप होस्, जताततै सबैतिर डिस होम हेर्नु पाऊँ, हाम्रो पनि सेयरको भाउ बढोस्।
पक्कै पनि र चलचित्र हेरेर पनि हामी त्यति नै इन्जोय गरौँ।
त्यो सेयर होल्डर भएको नाताले पनि हाम्रो चलचित्र अलिक बढी प्रमोट गरिदिनु।
Thank you so much. पक्कै पनि thank you so much. चलचित्र कस्तो बनाएको छ जस्तो लाग्छ तपाईँलाई?
म निकै आशावादी छु 7.5को कुरालाई लिएर। के भन्दा एउटा टिम नै विश्वासिलो टिम परेको छ क्या, असाध्यै मेहनत गर्ने टिम परेको छ। अब सामदेन भुटिया आफैमा एउटा राम्रो राइटर, डिरेक्टर, ओके, धेरै नलेज छ फिल्मको उसलाई, र ऊ सानो विषयलाई पनि गम्भीर रूपमा प्रस्तुत गर्न सक्ने, रमाइलो बनाउन सक्ने मान्छे हो। सामदेनको फिल्म भएपछि म अझ बढी उत्साहित छु। अब सत्यराज आचार्य मेरो मिल्ने साथी, राम्रो गायक, त्यति नै राम्रो कलाकार पनि, उसको अभिनयको चर्चा सर्वाधिक बढी छ। अब लगानी गर्ने मान्छेहरूको कुरा गर्दा सुनिल थापा नाम चलेको कलाकार, हाम्रो दाई सुनिल थापा, नरेश देव पत, स्वरूप राज आचार्य जो आफैमा राम्रो गायक, सत्यको भाइ स्वरूप मेरो पनि भाइ, अब डी सन्तोष, यो एउटा टिमले बनाएको फिल्म हो, असाध्यै मेहनत गरेर। अनि निकै आशा लागेको छ। फेरि नामै गजब छ क्या, 7.5, त्यो रेगुलर नामभन्दा फरक।
जस्तो यो टाइटल फर्स्ट फर्स्टमा सुन्दाखेरि त पक्कै पनि अचम्म लाग्यो, अहिले त बानी हुँदै गयो होइन। यो टाइटलको विषय मैले धेरै व्यक्तिहरूसित सोधेको थिएँ होइन। यो विषयमा चाहिँ तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ? 7.5 होइन, यो दशा कुराहरू
ओ यो 7.5 हामी पनि पहिला त्यही भन्थ्यौँ, के नाम राख्या 7.5को दशा लागेपछि मान्छेलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ होइन, तर के नाम राख्या यो भनेको कथा नै 7.5 नै नाम हुनुपर्ने खालको छ अरे क्या। अनि देशलाई एक किसिमको 7.5को दशा लाग्यो जस्तो भनौँ, जब नाकाबन्दीको कुरा आयो त्यो बेलाको कथा, एउटा फोटो जर्नलिस्टको यात्रा, उसले भोग्ने कुराहरू अथवा त्यो बेलाको देशको कुरा अनि मनोरञ्जनका कुरा, यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ नाम सान्दर्भिक छ भनेको छ। र 7.5को त अहिले नसा चढाएको छ मान्छेलाई। म अल the best भन्न चाहन्छु 7.5 टिमलाई। र फिल्म हेर्दा पनि जसरी म उत्साहित भएर कुरा गरिरहेको छु, अझ बढी उत्साहित भएर तारिफ गर्न पाऊँ, प्रशंसा गर्न पाऊँ, मेरो यही चाहना।
पक्कै पनि चलचित्र हेरेर हामी इन्जोय गरौँ ल। Thanks so much.
Thank you, thank you.
तपाईँ चलचित्र 7.5 हेर्न आउनु भएको छ यहाँ, के कुराले चाहिँ विशेष गरेर तपाईँलाई यहाँसम्म डोरायो?
हजुर, मलाई सत्यजीले नै आकर्षित गरेर आएको हो, किनभने कहिलेकाहीँ मात्रै खेल्नुहुन्छ, अफ ट्र्याक खेल्नुहुन्छ, अनि त्यही भएर पनि मजा लाग्छ। फिल्म एउटै खालको ढर्रामा गइरहेको बेलामा अलिक डिफ्रेन्ट ढर्रामा आउनुहुन्छ उहाँहरू, त्योबाट पनि धेरै नेपाली दर्शकहरूले चाहिँ धेरै कुराहरू देख्नुहुन्छ नि त, त्यही भएर पनि म पनि एउटा दर्शक भएको हिसाबले हेर्न आएको।
जस्तो तपाईँले चाहिँ अलिकति मसलादारको फिल्महरू होइन, त्यस्तो चलचित्र निर्माण गर्नुहुन्छ, यो खालको चलचित्र डार्क चलचित्रहरू चाहिँ तपाईँलाई कतिको मनपर्छ हेर्नको लागि?
हजुर, फिल्ममा वास्तवमा कुनै एउटा कुनै धार हुँदैन फिल्मको, त्यस कारणले म चाहिँ के भन्छु भने सबै किसिमको टेस्ट चाहिँ हाम्रो दर्शकले पाउनुपर्छ होइन। कोही सेन्टिमेन्टल जनरामा बनाउँछन्, कोही हास्यमा बनाउँछन्, कोही अब डार्क कमेडीमा राखेर बनाउनुहुन्छ। हेर्ने नजर दर्शकले चाहिँ कसरी हेर्नुहुन्छ भन्ने कुरा दर्शकहरू भएर पनि हेर्न मजा आउँछ क्या। त्यस कारणले गर्दा म चाहिँ 7.5को लागि चाहिँ किन एक्साइटमेन्ट छु भने सत्यजीको जुन क्यारेक्टर जुन देखिएको छ नि हामीले ट्रेलरहरूमा, त्यो हिसाबले चाहिँ मलाई एकदमै एकदम रमाइलो होला यो फिल्म जस्तो लागिरहेछ, त्यही भएर हेर्न आएको।
ट्रेलर जस्तो चलचित्रको ट्रेलरको कुरा गऱ्यौँ होइन, यहाँभन्दा अगाडि पनि केही चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ उहाँले चाहिँ। उहाँको यहाँभन्दा अगाडिको काम र ट्रेलरमा हेर्दा चाहिँ काम हेर्दाखेरि चाहिँ चलचित्र कस्तो बनाएको छ जस्तो फिल भयो?
अब चलचित्र राम्रै बनाएको हुनुपर्छ, किनभने अब त्यहाँ सामतेनजी हुनुहुन्छ होइन, त्यहाँ अब टिमवर्क, अब मेनुकाजी हुनुहुन्छ, अनि सबैजना छ, हाम्रो कर्मा उहाँ हुनुहुन्छ, के अरे कामेश्वरजी, सरी कामेश्वरजी हुनुहुन्छ।
कामेश्वरजी
मलाई के लाग्छ भने नेपाली चलचित्र एउटै किसिमको प्याटर्नमा बग्नु हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट हाम्रो दर्शकले पाइरहनुपर्छ। त्यस कारणले गर्दा यो 7.5 चाहिँ अलिकति डिफ्रेन्ट होस्, किनभने 7.5को दशा नलागोस्, 7.5को चाहिँ दसैँ आओस् क्या, दसैँ।
दसैँ 7.5ले चाहिँ दसैँ फेरि एउटा छक्का पन्जाको जस्तो दसैँ फेरि हलमा र दर्शकमा चाहिँ त्यो ल्याओस्।
छक्का पन्जाको कुरा निक्लि नै हाल्यो होइन। छक्का पन्जा पनि त्यो बनाउँछु भनेर बनाएको थिएनौँ, यसको डिपेन्ड सबै सम्पूर्ण अधिकार नै दर्शकमा छ, त्यस कारणले दर्शकले नै हामीलाई त्यो बनाइदिनु भएको हो। त्यही भएर हौसिएर छक्का पन्जा 3 फुलपातीको दिन भनेर पनि हौसिरहेछौँ। सो मलाई चाहिँ के लाग्छ भने फुलपातीको दिन slogan.
छक्का पन्जा 3 फुलपातीको दिन। Thank you so much.
हस्, thank you.
The film हेरेर अझै हामी इन्जोय गरौँ।
हजुर, हस् हस्, प्लिज।
Thank you. त्यति सङ्गीत क्षेत्रमा लामो समयदेखि लागि पर्नुभएका टिकाजी हुनुहुन्छ र उहाँलाई चाहिँ चलचित्र 7:30को प्रिमियरमा हामी यहाँ भेट्न पायौँ। उहाँसँग चलचित्र 7:30कै बारेमा सोध्छौँ। यो चलचित्रको प्रिमियरमा आउनु भएको छ होइन, के विषयलाई चाहिँ तपाईँ यति यो मध्ये अब रात अब 10 बजेपछि मात्र चलचित्र सकिन्छ होला होइन, राति राति चलचित्र हेर्नुको लागि यहाँ कुमारी हलसम्म तपाईँलाई
मूल कुरो त अब एउटा नयाँ चलचित्र, नयाँ विषयवस्तु होला, नयाँ कलाकारिता होला, नयाँपनमा होला, केही नयाँ कुरा होला भन्ने एउटा अपेक्षा छ। अर्को कुरा सत्यराज आचार्य नेपाली सङ्गीतको एउटा राम्रो अब्बल गायक, राम्रो गायक पनि हो, राम्रो सङ्गीतकार पनि हो। एउटा राम्रो कलाकारले र एउटा घरानिया भनौँ अब भजन शिरोमणि भक्तराज आचार्यको सुपुत्र आफैमा पनि एउटा चाहिँ राम्रो कलाकारले बनाएको चलचित्र अथवा त्यसले उसले अभिनय गरेको चलचित्र पनि राम्रो होला भन्ने अपेक्षाको साथमा आजको यो चिसो समयमा पनि मनलाई तातो बनाउन, न्यानो बनाउनको लागि एकदम आतुर भएर अब कतिखेर यो प्रिमियर सो सुरु हुन्छ भनेर बसिरहेको छु म।
पक्कै पनि चलचित्र हेरेर हामी इन्जोय गर्नेछौँ। छोटो मिठो कुराकानीको लागि thank you so much दाइ।
Thank you very much.